पढ्नेछु, त्यही अनुसार हजुरहरू अगाडि आइदिनु होला। हाम्रो अध्यक्षज्यूले, केन्द्रीय अध्यक्षज्यूले खादा लगाएर उहाँ तपाईँहरूलाई स्वागत गर्नुहुनेछ।
हाम्रो सनापा कास्की जिल्लाको प्रथम भेला केन्द्रीय तदर्थ समिति, के अरे कास्की जिल्ला तदर्थ समिति।
अध्यक्ष पदको लागि तदस्थ समितिको अध्यक्ष पदको लागि पदम बहादुर गुरुङ सरलाई म उहाँको अगाडि, अध्यक्षको अगाडि जान अनुरोध गर्दछु। उहाँले के गर्नुहुन्छ, खादा लगाएर। त्यसै गरी उपाध्यक्षमा टेकबहादुर नेपाली अर्को उपाध्यक्ष हुनुहुन्छ बसबहादुर विक दाईलाई पनि म अगाडि आएर त्यसै गरी हाम्रो बिचमा मित्र नेपाली, हामीसँग अहिलेसम्म कोषाध्यक्ष सचिवको पदहरू हामीले त्यति नै कार्य समिति यसले गठन गर्नेछ।
नाम वाचन गर्दैन बादमा।
त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बिचमा सल्लाहकार कास्की जिल्लाको लागि हाम्रो भीम खत्री सरलाई पनि म विशेष गरी यहाँ आएर आफ्नो यहाँ आइदिएर अध्यक्षज्यूबाट यो के अरे खदा अर्पण गरिदिनको लागि म विशेष अनुरोध गर्दछु। हाम्रो सल्लाहकार हुनुहुन्छ उहाँको। हस्, धेरै धेरै धन्यवाद। अब यो समय म हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि तथा संयुक्त नागरिक पार्टीका अध्यक्ष श्री अरूहरूलाई कृपया गरेर आफ्नो ठाउँमा बसिदिनको लागि विशेष गरी म अनुरोध गर्दछु अरू साथीहरूलाई। र यो समय म संयुक्त नागरिक पार्टीका केन्द्रीय अध्यक्ष श्री दल महर्जन सरलाई यहाँ बोलाएर आफ्ना भनाइहरू र प्रस्तुत गरिदिनको लागि विशेष अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। कार्यक्रमका सञ्चालक हाम्रो पार्टीका केन्द्रीय सदस्य विनोद नेपालीज्यू, यस कार्यक्रमका अध्यक्ष संयुक्त नागरिक पार्टीका उपाध्यक्ष जेत घलेज्यू, पार्टीका उपाध्यक्ष कमल पूर्जाज्यू, पार्टीका महासचिव उपमहासचिव लगायत पार्टीका केन्द्रीय सदस्यज्यूहरू र संयुक्त नागरिक पार्टी कास्की जिल्लाको प्रथम भेलाद्वारा तदर्थ समिति गठन भएको यो ऐतिहासिक तदर्थ समितिका नेताज्यूहरू र यस कार्यक्रममा उपस्थित ऐतिहासिक देशको सुन्दर जिल्ला कास्कीका आम दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई संयुक्त नागरिक पार्टीको तर्फबाट हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु।
नागरिक।
पूर्ववक्ता पार्टीका नेता साथीहरूले पार्टीका धेरै कुराहरू भनिसक्नु भएको छ। संयुक्त नागरिक पार्टी किन? यो संयुक्त नागरिक पार्टी अहिले भएका राजनीतिक पार्टीहरूभन्दा फरक ढङ्गले देशमा भएका सबै प्रकारका समस्याको समाधान गरेर देशको विकास र समृद्धि गर्नका निम्ति उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गरेर देशको विकास र समृद्धि गर्नका निम्ति जन्मिएको पार्टी हो। यो पार्टी फगत पार्टीहरूको भिडमा एउटा पार्टी मात्रै बनाएका छैनौँ। नेपालको राजनीति इतिहास करिब करिब 80 वर्ष लामो राजनीति इतिहास हामीले भोगेका छौँ, हामीले सुनेका छौँ। यो राजनीति इतिहासले नेपालको 248 वर्षे झानिया राजतन्त्रको अन्त्य गर्यो, 30 वर्षे पञ्चायती कालो शासनको अन्त्य गर्यो, नेपालमा प्रजातन्त्र स्थापना गर्यो, लोकतन्त्र स्थापना गर्यौँ र सङ्घीय लोकतान्त्रिक अवस्था अहिले मुलुक लगभग लगभग 18 वर्षमा हामी हिँडिसकेका छौँ। तर राजनीति परिवर्तन, जति राजनीतिक परिवर्तन आए तापनि अहिलेसम्मको शासन, सत्ता, नेतृत्व उही हिजोको पञ्चायतकाल, हिजोको तानाशाही राणा शासन, तानाशाही पञ्चायतकाल जत्तिकै अहिले पनि नेपाली जनताले शास्ति भोग्नु परेको छ।